नेपाल प्रहरी जवान पदको लिखित परीक्षा 2081 को तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि भिडियो लामो भए पनि भिडियोमा सबै जानकारी हुनेछ, जस्तै सेवा, प्रहरी सेवा, आईक्यू, जीके र इङ्ग्लिस वा अन्य सम्बन्धी सोध्न सक्ने सम्भावित प्रश्नको बारेमा जानकारी दिनेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गरिदिनु होला वा कुनै गुनासो वा जिज्ञासा भएमा कमेन्ट गरिदिनु होला। अब भिडियो सुरु गरौँ। पहिलो प्रश्न, तलका मध्ये कुन अधिकार प्रहरी कर्मचारीको हुँदैन? यसको चारवटा अप्सन मध्ये सही उत्तर भनेको ए हो, व्यक्तिगत सम्पत्ति जफत गर्ने। त्यसैगरी प्रश्न नम्बर 2, नेपाल प्रहरीको केन्द्रीय कार्यालय कहाँ अवस्थित छ? यसको सही उत्तर सी हुन्छ, काठमाडौँमा। त्यसैगरी प्रश्न नम्बर 3, नेपाल प्रहरीको सबैभन्दा ठुलो दर्जा कुन हो? यसको सही उत्तर प्रहरी महानिरीक्षक हुन्छ। यसको सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 4, नेपाल प्रहरीको तालिम केन्द्र कहाँ छ? यसको सही उत्तर भरतपुरमा, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 5, प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कति छ? यसको सही उत्तर भनेको एसईई वा 8 कक्षा पास हुन्छ। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल प्रहरीको महिला हेल्थ डेस्कको मुख्य उद्देश्य के हो? यसको सही उत्तर बी हुन्छ, महिला हिंसा विरुद्ध उजुरी लिने। त्यसैगरी प्रश्न नम्बर 7, तलका मध्ये कुन कार्य प्रहरीको दैनिक कार्यमा पर्दैन? यसको सही उत्तर विमान उडाउने। त्यसैगरी प्रश्न नम्बर 8, प्रहरीको आपतकालीन नम्बर कुन हो? यसको सही उत्तर सी हुन्छ, 100मा हुन्छ, 100मा आपतकालीन नम्बर हो। त्यसैगरी प्रश्न नम्बर 9, तलका मध्ये कुन चाहिँ सडकमा विद्यालय क्षेत्र जनाउँछ? यसको सही उत्तर ए हुन्छ, त्रिभुजभित्र मान्छे। त्यसैगरी प्रश्न नम्बर 10, नेपालको पहिलो राजा को हुन्? तपाईहरुले कमेन्ट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 11, तलका मध्ये कुन जनावर स्तनधारी हो? यसको सही उत्तर सी हुन्छ, चमेरो हुन्छ। त्यसैगरी प्रश्न नम्बर 12, तलका मध्ये कुन श्रृङ्खला सही हो? यसको सही उत्तर सी हुन्छ, 3, 6, 9, 12 र 15, 3 3 को क्रम 3 3 को स्टेप बढ्दै गएको छ। त्यसैगरी प्रश्न नम्बर 13, तलका मध्ये कुन शब्द फरक छ? यसको सही उत्तर हात हुन्छ, ई नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 14, एउटा व्यक्ति पूर्वबाट पश्चिमतिर 5 किलोमिटर हिँडेर दायाँ मोड्यो र 3 किलोमिटर हिँड्यो भने सुरुको स्थानबाट कति टाढा छ? यसको अलरेडी मैले बनाएर राखिसकेको छु। यसको सही उत्तर भनेको ए हुन्छ, 6 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 15, यदि टेबललाई UBMGF लेखिन्छ भने चेयरलाई कसरी लेखिन्छ? यसको सही उत्तर बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 16, एउटा रेल 50 किलोमिटर प्रति घण्टाको गतिमा गुड्छ भने 150 किलोमिटर यात्रा गर्न कति समय लाग्छ? यसको सही उत्तर 3 घण्टा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 17, तलका मध्ये कुन समूहमा नमिल्ने हो? यसको सही उत्तर हिमाल हुन्छ, हिमाल पहाडको हिमाल हुन्छ, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 18, पश्चिमतिर फर्केको मान्छेको दायाँ बायाँ र फेरि दायाँ मोडियो भने अब कुन दिशामा फर्किरहेको छ? यसको सही उत्तर बी नम्बर उत्तर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19, कलम लेख्नु भए जस्तै कम्प्युटर के हुन्छ? यसको सही उत्तर डी हुन्छ, टाइपिङ गर्नु। त्यसैगरी प्रश्न नम्बर 20, तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस्। यसको सही उत्तर ए हुन्छ, 5, 2, 3, 4 र 1। त्यसैगरी प्रश्न नम्बर 21, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 22, रारा प्रश्न नम्बर 22, सगरमाथा कुन प्रदेशमा पर्छ? यसको सही उत्तर 1 नम्बर प्रदेशमा पर्छ, कोशी प्रदेशमा। त्यसैगरी प्रश्न नम्बर 23, गीता कुन धर्मसँग सम्बन्धित छ? यसको सही उत्तर बी, हिन्दू धर्मसँग। त्यसैगरी प्रश्न नम्बर 24, नेपालमा गणतन्त्र कहिले घोषणा भयो? यसको सही उत्तर डी नम्बर उत्तर सही छ, 2065मा। त्यसैगरी प्रश्न नम्बर 25, पशुपतिनाथ मन्दिर कुन नदीको किनारामा अवस्थित छ? यसको सही उत्तर बागमतीको किनारामा अवस्थित छ, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26 मा नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? यसको सही उत्तर हुन्छ व्याकुल महिला, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 27, तलका मध्ये कुन चाहिँ नेपालको सबैभन्दा अग्लो झरना हो? यसको सही उत्तर पताल झरना, बी होचा झरना, सी तीर्तिङ झरना, डी रूपसे झरना। यसको सही उत्तर भनेको सी हुन्छ, तीर्तिङ झरना, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 28, नेपालको कुन ठाउँलाई पूर्वको रानी भनेर चिनिन्छ?
A Dhankuta, B Ilam, C Dharan, D Biratnagar. यसको सही उत्तर ए नम्बर उत्तर सही हुन्छ, धनकुटा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 29, नेपालको कुन ठाउँमा गुफा मन्दिर अवस्थित छ? A Palpa, B Salyan, C Dailekh, D Doti. यसको सही उत्तर बी नम्बर उत्तर सही छ, सल्यान हुन्छ। त्यसैगरी प्रश्न नम्बर 30, तलका मध्ये कुन चाहिँ नेपालको सबैभन्दा पुरानो विद्यालय हो? ए त्रिभुवन विद्यालय, बी काठमाडौँ विद्यालय। यसको सही उत्तर हुन्छ त्रिभुवन विद्यालय, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 31, मुस्ताङ कुन प्रदेशमा पर्छ? यसको सही उत्तर गण्डकी प्रदेशमा, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 32, नेपालको कुन ठाउँलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ? यसको सही उत्तर हुन्छ जिरी, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 33, सेती नदी कुन हिमालबाट स्थापित हुन्छ, उत्पत्ति हुन्छ? सेती नदी कुन हिमालबाट उत्पत्ति हुन्छ? यसको सही उत्तर भनेको माछापुच्छ्रे, डी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 34, तलका मध्ये कुन चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला हो? यसको सही उत्तर ए हुन्छ, भक्तपुर हुन्छ, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 35, पशुपति क्षेत्र विकास कोष कहाँ अवस्थित छ? यसको सही उत्तर काठमाडौँ हुन्छ, ए नम्बर उत्तर सही छ। अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। इङ्ग्लिसको प्रश्न 15 मार्कमा सोधिन्छ। पहिलो प्रश्नमा के भन्दैछ? Translate English to Nepali and Nepali to English. नेपालीलाई इङ्ग्लिसमा अनुवाद गर्नु छ र नेपालीलाई इङ्ग्लिसमा र इङ्ग्लिसलाई नेपालीमा। ए नम्बरमा के भन्दैछ? She is reading a book, उनी एउटा किताब पढ्दैछिन्। बीमा they are playing football, उनीहरू फुटबल खेल्दैछन्। सीमा उनीहरू साथीहरू छन्, they are friends. त्यसैगरी प्रश्न नम्बर 2 मा write the meaning of the following word, 3 मार्कमा सोध्ने गरिन्छ, मिनिङ लेख्नु पर्नेछ। ओनेस्टको इमान्दार हुन्छ, जोर्नी यात्रा, इमेज कल्पना गर्नु। अब 3 नम्बरमा change the following word singular to plural and plural to singular. Children, चाइल्डको children हुन्छ, टिथ टुथ र सीको बसको बस हुन्छ। त्यसैगरी प्रश्न number 4, complete the following word, complete गर्नुपर्ने स्पेलिङलाई। ए नम्बरमा के हुन्छ? फ्रेन्ड हुन्छ, FRIEND हुन्छ। अनि बी नम्बरमा म्युजिक हुन्छ, MUSIC। सीमा स्माइल हुन्छ, SMILE हुन्छ। त्यसैगरी 5 नम्बरमा के भन्दैछ? Match the following different word of group एक विथ ग्रुप बी सँग म्याच the following गर्नुपर्नेछ। ए एडजेक्टिभ, एडजेक्टिभ के छ? ब्युटिफुल हो। रन रनिङ हुन्छ। इन के हो? प्रिपोजिसन हो। यसको सही उत्तर।